नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
को साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, विष्णु पौडेललाई गृहसहित थप 3 मन्त्रालयको जिम्मेवारी। राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा गैर जिम्मेवार काम भइरहेको नेपाली काङ्ग्रेसका सभापति देउवाको भनाई, प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको तर्क। एकैपटक 10 सन्तान जन्माएको भन्ने दक्षिण अफ्रिकी महिलाको दाबी झुटो, गर्भवती समेत नभएको पत्ता लाग्यो। र नेपाल, स्कटल्यान्ड र नामिबियाको त्रिकोणात्मक क्रिकेट श्रृङ्खला स्थगित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। उहाँले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राख्नु भएको छ। त्यस्तै उपप्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यस्तै मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। मन्त्री बसन्त कुमार नेवाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। जेठ 7 गते संसद विघटन गर्नुभएका उहाँले जेठ 21मा एक उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्यमन्त्रीलाई हटाउनु भएको थियो भने उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। 27 जेठमा पनि उहाँले 7 मन्त्री र 1 राज्यमन्त्री थपेर मन्त्री परिषदलाई 25 सदस्य बनाउनु भएको थियो। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि नियुक्त भएका मन्त्रीहरूलाई कामकाज गर्न रोक लगाएपछि प्रधानमन्त्री ओलीले बाँकी रहेका आफूसहित 5 सदस्यीय मन्त्री परिषद सदस्यलाई थप जिम्मेवारी तोक्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायको पदाधिकारी नियुक्त गर्नुभएको छ। संवैधानिक परिषदले गएको हप्ता सिफारिस गरेका पदाधिकारीलाई संसदीय सुनवाई बिना नै नियुक्त गरिएको हो। गएको वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो। प्रतिनिधि सभा विघटन भएकोले संसदीय सुनवाई बिना नै 20 पदाधिकारीको नियुक्ति भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा गैर जिम्मेवार काम भइरहेको आरोप लगाउनु भएको छ। बिहिबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा सभापति देउवाले कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको बताउनु भएको हो। प्रतिनिधि सभामा बहुमत 149 सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीको लागि दाबीसहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार भएको छ, देउवाले भन्नुभएको छ। संविधान सभाले निर्माण गरी जारी गरिएको नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय र स्वेच्छाचारी निर्णय र कामका कारण सङ्कटमा परेको उहाँको आरोप छ।
सभापति देउवाले भन्नुभएको छ, असंवैधानिक रूपमा दुई दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। अध्यादेश मार्फत शासन सञ्चालन गर्ने स्वतन्त्र न्यायालय र संवैधानिक निकाय लगायतका राज्य संयन्त्रहरूमाथि नियन्त्रण गर्ने काम प्रधानमन्त्रीबाट भएका छन्। यस्तै देउवाले कोरोना महामारीबाट नागरिकलाई सुरक्षित तुल्याउनको लागि जिम्मेवारीपूर्ण पाइला चाल्नुपर्नेमा पहिलो खोप लगाएका मानिसहरूमा दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनधनको सुरक्षाको लागि कुनै पूर्व तयारी नगर्ने जस्ता गैर जिम्मेवार कार्य प्रधानमन्त्रीबाट भएको बताउनु भएको छ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, विभिन्न पेसा, वर्ग, समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत्तर सहकार्य आज आवश्यक भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गल्ती र कमी कमजोरी सच्याएर आए केपी ओलीलाई स्वागत गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विपक्षी गठबन्धनको तर्फबाट सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै नेता नेपालले यस्तो बताउनु भएको हो। मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ, गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीलाई स्वागत नै गर्नुपर्छ शेरबहादुरजी, उहाँले भन्नुभएको छ। नेता नेपालले आफूहरू देश र नागरिकको हितको लागि दृढताको साथ अगाडि बढ्ने भन्दै आन्दोलनबाट विचलित नहुने बताउनु भएको छ। आफूहरूको चिन्ता र चासो देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने रहेको पनि उहाँले बताउनु भएको छ। नेता नेपालले भन्नुभएको छ, देशको हितको लागि, जनताको हितको लागि, समाजको परिवर्तनको लागि दृढताको साथ अगाडि बढिन्छ। यही उद्देश्यको लागि नै आन्दोलनमा जुटिएको हो। यो आन्दोलनबाट विचलित हुने कुरा आउँदैन। कसरी देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र सरोकार त्यहाँ छ। त्यस्तै कार्यक्रममा राष्ट्रिय जनमोर्चाका महासचिव मनोज ले प्रतिनिधि सभा विघटनमा विदेशी शक्तिको हात रहेको दावी गर्नुभएको छ। उहाँले भारतीय गुप्तचर प्रमुख नेपाल आएपछि नेपालको राजनीतिमा अप्रत्याशित रूपमा फेरबदल भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको कदममा 2062-63 को जनआन्दोलनका सहयात्री दलहरू एक हुनुपर्ने उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिको भूमिका शङ्कास्पद र प्रश्नवाचक रहेको बताउनु भएको छ। बिहिबार विपक्षी गठबन्धनको तर्फबाट सम्पादकहरूसँग आयोजित अन्तर्क्रियामा बोल्दै यादवले देउवालाई आह्वान गरे प्रक्रिया पुर्याएर दाबी पेश गर्दा पनि नियुक्ति नगर्नुले राष्ट्रपतिको भूमिका शङ्कास्पद र प्रश्नवाचक रहेको बताउनुभयो। यादवले राष्ट्रपतिले ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्दै नदेख्ने व्यवहार देखाएको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्रीको लागि किन आह्वान गरियो र आह्वान मुताबिक दाबी पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन, राष्ट्रपतिको भूमिका पनि प्रश्नवाचक र शङ्कास्पद छ उहाँले भन्नुभएको छ। कि त भन्नु पर्यो ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्नै सक्दिन भनेर, होइन भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कारण नै छैन। प्रधानमन्त्रीले लोकतन्त्र, गणतन्त्र र संविधानमाथि प्रहार गर्दै जाने र राष्ट्रपतिले सदर गर्दै गएमा लोकतन्त्र नरहने यादवको भनाइ छ। लोकतन्त्र नरहे शान्ति, समृद्धि र स्थिरता अगाडि बढ्दै नबढ्ने राष्ट्रपतिबाट लोकतन्त्रलाई खतरा रहेको उहाँको आरोप छ। सर्वोच्च अदालतले संविधान, लोकतन्त्र र न्यायको पक्षमा फैसला गर्ने यादवको विश्वास रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा जारी सुनवाईमा रिट निवेदकको तर्फबाट शुक्रबार 29 जना कानुन व्यवसायीले बहस गर्ने हुनुभएको छ। रिट निवेदक पक्षलाई सुरुवाती बहसको लागि 12 घण्टाको समय तोकिएको छ। हरेक दिन 4 घण्टा मात्रै बहस गराउने इजलासको आदेशअनुसार निवेदक तर्फको 29 कानुन व्यवसायीहरूलाई शुक्रबार 3 देखि 30 मिनटसम्मको समय तोकिएको छ। रिटको पक्षमा बहस गर्न वकालतमा बुझाएका कानुन व्यवसायीको छलफलबाटै 29 जना कानुन व्यवसायीलाई बहसको समय तोकिएको हो। रिट निवेदक पक्षले सुरुवाती बहस गर्ने शुक्रबार अन्तिम दिन हो। शुक्रबार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी र सतीश कृष्ण खरेलले सबैभन्दा बढी 30 मिनट बहस गर्नुहुनेछ। त्यस्तै पूर्व महान्यायाधिवक्ता मुक्तिनारायण प्रधानले 25 मिनट बहस गर्नुहुनेछ। वरिष्ठ अधिवक्ता बाबुराम कुमार र अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले 20-20 मिनट बहस गर्नुहुनेछ। अधिवक्ता टीकाराम भट्टराईलाई बहसको लागि 15 मिनट समय छुट्याइएको छ। अन्य कानुन व्यवसायीहरूलाई न्यूनतम 3 देखि 10 मिनटसम्मको समय तोकिएको छ। इजलासले बहस व्यवस्थापनको लागि जारी गरेको आदेशअनुसार रिट निवेदक पक्षको सुरुवात बहस शुक्रबार सकिनेछ।
वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला हुनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा बिहिबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदकको बहस गर्ने क्रममा उहाँले संविधान सभाले बनाएको संविधान नै गुम्ने अवस्था पुगेको उल्लेख गर्नुभएको छ। उहाँले मुख्य कुरा संविधान सभाले बनाएको संविधान नरहने कि रहने चिन्ता रहेको बताउनुभयो। उहाँले रातारात प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको भूमिका देखिएको जिकिर समेत गर्नुभएको छ। यसैबीच वरिष्ठ अधिवक्ता हरिहर दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीमा ओली मोह देखिएको तर्क गर्नुभएको छ। उहाँले राष्ट्रपतिले केपी शर्मा ओली बाहेक अरू प्रधानमन्त्री बन्न पाउँदैनन् भन्ने हिसाबले काम गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा बिहिबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदकका बहस गर्ने क्रममा उहाँले महाभारतमा धृतराष्ट्रमा पुत्र मोह देखिए जस्तै राष्ट्रपति भण्डारीमा ओली मोह देखिएको बताउनु भएको हो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिले एक मिनट पनि नरोकेर हतार हतार जारी गर्नुको कारण के हो भनेर प्रश्न समेत गर्नुभएको छ। उहाँले राष्ट्रपति कार्यालयले मुद्दा लाग्दैन भनेर दावी गर्न नमिल्ने पनि बताउनु भएको छ। विश्वासको मत छैन, म चलाउँदिन भन्नुभएको छ। ओली फेरि प्रधानमन्त्रीको लागि दावी गर्नु गलत भएको उहाँको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक असार 17 गते बिहिबार अपराह्न 4 बजेको लागि बैठक आह्वान गर्नुभएको हो। सरकारले असार 10 गते राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। पछिल्लो 24 घण्टामा देशभर 2474 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7235 जनाको PCR परीक्षण गर्दा 1577 जना र 4997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जना गरी 2474 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज संक्रमण पुष्टि भएका सहित अहिलेसम्म PCR विधिबाट गरिएको परीक्षणमा 6,29,431 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 29,934 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2518 जना कोरोना संक्रमणबाट निको हुँदा अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 5,70,958 जना पुगेको छ। अहिले नेपालमा 49,555 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 24 जनाको कोरोना संक्रमणबाट ज्यान गएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,918 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, विष्णु पौडेललाई गृहसहित थप 3 मन्त्रालयको जिम्मेवारी। राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा गैर जिम्मेवार काम भइरहेको नेपाली काङ्ग्रेसका सभापति देउवाको भनाई, प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न भएको तर्क। एकैपल्ट 10 सन्तान जन्माएको भन्ने दक्षिण अफ्रिकी महिलाको दाबी झुटो, गर्भवती समेत नभएको पत्ता लाग्यो। र नेपाल, स्कटल्यान्ड र नामिबियाको त्रिकोणात्मक क्रिकेट श्रृङ्खला स्थगित।
फेयर एन्ड लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार मृतक 3 जना मध्ये 2 चितवनका र 1 जना बाहिरी जिल्लाका हुन्। भरतपुर अस्पतालमा कोरोना संक्रमित 2 जना र चितवन मेडिकल कलेजमा 1 जनाको मृत्यु भएको छ। चितवनका विभिन्न अस्पतालहरूमा 233 जना कोरोना संक्रमित बिरामीहरूले उपचार गराइरहेका छन्। जसमध्ये आइसियुमा 92 जना, भेन्टिलेटरमा 22 जना, एचडियुमा 35 जना, जेनेरल बेडमा 106 जना रहेका छन्। विगत 24 घण्टामा 22 जना कोरोना संक्रमित बिरामी विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी चितवनमा विगत 24 घण्टामा 96 कोरोना संक्रमित थपिएका छन्। जसमध्ये भरतपुर महानगरपालिकामा 66 जना, खैरनीमा 4 जना, माडीमा 5 जना, रत्नगरमा 16 जना, कालिकामा 2 जना र इच्छाकामनामा 3 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1046 रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि घटेको छ। होटल र जलविद्युत बाहेकको अन्य सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से बिहिबार 16.96 अङ्कले घटेर 2843 बिन्दुमा झरेको छ। आज बैंकिङ समूहको शेयर 7.5 अङ्कले, विकास बैंकको झन्डै 73 अङ्कले, व्यापारको 26 अङ्कले, फाइनान्स समूहको 29 र माइक्रो फाइनान्स समूहको शेयर 49 अङ्कले घटेको छ। यस्तै जीवन बीमा समूहको शेयर 144 अङ्कले, निर्जीवन बीमा समूहको 177, उत्पादनको 41.5, अन्यको 30 र लगानी समूहको शेयर 109 अङ्कले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाकी एक महिलाले 10 बच्चा जन्माएर विश्व कीर्तिमान कायम गरेको भन्दै प्रसारित समाचार गलत पुष्टि भएको छ। एकैपटक 10 बच्चा जन्माएको भनी बीबीसीले समेत गरेको रिपोर्टिङ झुटो निस्किएको बीबीसीले जनाएको छ। सो महिला गोसियामे सिथोल गर्भवती समेत नभएको आधिकारिक अनुसन्धानबाट खुलेको र 37 वर्षीय उनलाई अनुसन्धानको दायरामा ल्याउँदै मानसिक स्वास्थ्य ऐन अन्तर्गत नियन्त्रणमा राखिएको बीबीसीले जनाएको हो। दक्षिण अफ्रिका स्थित प्रिटोरिया न्युजले सबैभन्दा पहिले जुन 8 मा प्रकाशन गरेको समाचारमा जुन 7 मा स्टेभ बुकु एकाडेमिक अस्पतालमा बच्चा जन्मिएको भनिएको थियो, तर अहिले अस्पतालले उक्त समाचारलाई असत्य भनेको हो। बीबीसीका अनुसार सो अस्पतालमा मात्रै नभई दक्षिण अफ्रिकी प्रान्त गाइटीभरिका कुनै अस्पतालमा पनि एउटै आमाबाट 10 बच्चा जन्मिएको पत्ता लागेको छैन। कुप्रचार गर्नुको कारण भने अहिलेसम्म नखुलेको जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। विश्वकप लिग अन्तर्गत स्पेनमा हुने तय भएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक क्रिकेट श्रृङ्खला स्थगित भएको छ। आउँदो साउन 5बाट सुरु भएर साउन 15 गते सकिने भनिएको क्रिकेट श्रृङ्खला कोरोना महामारीका कारण सन् 2022 को जुलाईसम्मको लागि स्थगित भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नामिबिया कोरोना भाइरसको सङ्क्रमणका कारण खेलाडीहरूको अभ्यास र यातायातमा असर परेको भन्दै प्रतियोगिता स्थगित गरेको हो। नामिबियाले यात्रा प्रतिबन्धमा कडाई गरेको र सङ्क्रमण फैलिएको भन्दै तयारी गर्न समस्या भएको बारे आइसिसीलाई जानकारी गराएको थियो। बुधबार मात्रै नामिबियाका 4 जना खेलाडी र केही अफिसियललाई कोरोना पोजिटिभ देखिएको थियो। नेपालले प्रतियोगिताको लागि शुक्रबार 20 सदस्य टोली घोषणा गरी मङ्गलबारबाट बन्द प्रशिक्षण थालेको थियो। एक दिवसीय विश्वकप 2023 छनौट अन्तर्गत विश्वकप लिग 2मा 7 देश र विश्वकप सुपर लिगमा 12 टेस्ट टोली र नेदरल्यान्ड्स गरी 13 देशले प्रतिस्पर्धा गर्नेछन्।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, विष्णु पौडेललाई गृहसहित थप 3 मन्त्रालयको जिम्मेवारी। राष्ट्रपति र प्रधानमन्त्रीको मेलेमतोमा गैर जिम्मेवार काम भइरहेको नेपाली काङ्ग्रेसका सभापति देउवाको भनाई, प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको तर्क। एकैपटक 10 सन्तान जन्माएको भन्ने दक्षिण अफ्रिकी महिलाको दाबी झुटो, गर्भवती समेत नभएको पत्ता लाग्यो। र नेपाल, स्कटल्यान्ड र नामिबियाको त्रिकोणात्मक क्रिकेट श्रृङ्खला स्थगित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।